यो कुर्दा कुर्दै राति हुन लागिसक्यो। यहाँ बस्ने मान्छेलाई पनि मलाई लागिरहेछ वस्तुलाई घाँस हाल्ने बेला भयो, खाना बनाउने बेला भयो, बाहिरका मान्छे घर आउने बेला भयो, छटपट भइरहेछ, मैले बुझेको छु। तैपनि यहाँहरू बस्नु भएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज यो अमूल्य अभियान, मैले शब्द प्रयोग गरेको छु, अमूल्य अभियान, देशकै पहिलो हाम्रो ज्वालामुखी स्वच्छ र सफा नमुना गाउँ घोषणा गरिएको छ। यस सभाका सभाध्यक्ष एवं यस गाउँपालिकाका अध्यक्ष हेमनाथ दलैज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण परिवारहरू, प्रमुख प्रशासकीय अतिथिदेखि सम्पूर्ण परिवारहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा सबै मेरो राजनीतिक रूपमा गुरु नै हुनुहुन्छ पूर्व मन्त्री रामनाथ अधिकारीज्यू, हाम्रो पूर्व संविधान सभाका सदस्य गुरु सर, प्रदेश सभाका सदस्यज्यूहरू, मन्त्रीज्यूहरू, त्यस्तै शिवराज अधिकारीज्यू यहीँ हुनुहुन्छ, उहाँ पनि मेरो गुरु हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। र सम्पूर्णलाई मञ्चमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु र म यति कुरा भन्न चाहन्छु, राजनैतिक रूपमा म एकदम नयाँ हो, यहाँहरूबाट सिक्ने कुराहरू मेरो लागि असाध्यै महत्त्वपूर्ण छ। सिकिराखेको छु, अझ सिक्नेछु र सिकाउने गरेरै मलाई बोलिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मैले मेरो भनाइलाई दुईटा खण्डमा बाँड्ने विचार गरेँ, अथवा यसलाई तिनटै भने नि हुन्छ। एउटा यो आजको जे विषय हो, म यही विषयबाट हुर्केको मान्छे हो, त्यसैले मैले अलिकति विषयको बारेमा चाहिँ केही अलिकति गरौँ जस्तो लाग्छ। दोस्रो कुरा, अब राजनीति, यसै राजनीतिक कुरा चाहिँ केही आएको छ, यहाँहरूले जिताउनु भएको छ, म यहाँ गएको छु, त्यस कारणले केही कुराहरू मेरा प्रतिबद्धताहरू तपाईँहरूलाई राख्नुपर्नेछ। अर्को कुरा हो, यहाँहरूले चाहिँ केही कुराहरू प्रश्नको रूपमा भन्नु, सुझावको रूपमा राख्नु भएको छ, त्यो केही स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म अहिले सँगै केही कुराहरू चाहिँ हाम्रो सम्माननीय सभामुखज्यू जानु भएको छ, उहाँ फर्किनु भयो, केही कुराहरू उहाँसँग सम्बन्धित छ, तर मलाई उत्तर गर्नुपर्ने त छैन, तर म केही कुराहरू चाहिँ आयो भने मेसोमा बिसाउने कोसिस गर्छु। सबैभन्दा पहिला म साथीहरूलाई एकैछिन चाहिँ धैर्य गरिदिन अनुरोध गर्छु। यो पछाडि हाम्रो राधिका हमाल चाहिँ यहाँ तयार भएर बसिरहनु भएको छ गीत गाउनको लागि। हस्, पानी पर्न लाग्यो, एकदम संक्षिप्त रूपमा। सबैभन्दा पहिला म मतदाताजीहरूलाई यहाँहरूले जिताउनु भयो, हामीलाई यहाँ पुर्याउनु भएको छ, जिम्मेवारको भारी बोकाउनु भएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता पनि यति गर्न चाहन्छु, तपाईँहरूले जुन विश्वासले हामीलाई जिताउनु भएको छ, यो विश्वासलाई मर्न दिँदैनौँ, यो विश्वासलाई टुट्न दिँदैनौँ, इमान्दारीपूर्वक काम गर्छौँ। तपाईँले खोजेका कुराहरू कति पुर्याउन सकिएला त्यो अर्को विषय हो, तर तपाईँले शिर निहुर्याउने खालका काम हामी गर्दैनौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को, यो अभियानमा अहिले सबैभन्दा महत्त्वपूर्ण मान्छेहरू भनेको निलो साडी लगाएर बस्ने हाम्रो महिला स्वयंसेविका साथीहरू, यस्तै यसमा ग्राउन्डमा खट्ने 100वटा टोल विकास संस्थाका हिरो हिरोइनहरू, तपाईँहरू पानी परिरहेको छ तैपनि एकचोटि ताली बजाइदिनु होला अनुरोध गर्छु मञ्चदेखि सबैले सम्मान स्वरूप। र यो सँगसँगै यसमा काम गर्ने सङ्घ संस्था, मैले 10वटा संस्थाहरू पढेँ, एकचोटि संस्थाको साथीहरू सबै उठिदिनुहुन्छ, तपाईँलाई मञ्चमा बस्नु थियो, एकचोटि संस्थाको साथीहरू यसमा खट्ने यी सबै साथीहरूलाई एकचोटि ताली बजाएर धन्यवाद दिनुको लागि पनि अर्को अनुरोध गर्न चाहन्छु म, किनभने उहाँहरू भएर यो भएको छ, यो मलाई थाहा छ। अर्को, सरसफाइमा तपाईँहरू सबै मान्छे, मलाई एउटा प्रश्न गरे भने धनी बन्न नचाहने कोही मान्छे छ? यो सबै लडाइँ धनी बन्नका लागि हो। थिति बसाल्ने पनि धनी बन्नको लागि हो, बेथिति गर्ने पनि धनी बन्नका लागि हो। समृद्धि भनेकै धनी बन्ने हो अर्को हिसाबले भन्ने हो भने। त्यस कारणले तपाईँ यदि धनी बन्न चाहनुहुन्छ भने तपाईँले लगानी गर्नुपर्ने क्षेत्र म किटान गरिदिन्छु। एउटा तपाईँले लगानी गर्नुपर्ने हो नानीमा। नानी भन्ने बित्तिकै तपाईँको छोरा छोरीमा लगानी गर्ने हो। यो नाच्ने बहिनीहरू अहिले यति राम्रो नाचे, नाटक खेल्ने बहिनीले यति राम्रो नाटक खेल्यो यो भाइहरूले। म राधिका हमालको कोही राधिका हमाल अनि भाले भाइको चाहिँ म तलब तपाईँले कति कमाउनुहुन्छ त म सोध्दिनँ, तर तपाईँहरूले घर व्यापार परिवार तपाईँले गाएर नाचेर कमाउनु भएको छ। त्यस कारणले पेसा भनेको जागिर मात्रै खाने होइन। त्यसैले हामीले धेरै कुराहरू हुन्छ, तपाईँले केटाकेटीहरूमा लगानी पढ्नका लागि मात्रै ढोका खोलेर पढाएर पढिनेवाला छैन। त्यस कारणले आज यो एक दिनको युनिभर्सिटी हो, यहाँ धेरै कुरा सिकेको छ। यो हेर्दा सरसफाइ हो, तर सरसफाइभित्र धेरै कुरा लुकेको छ।
जुन यो इतिहास रच्नुभयो यो गाउँपालिकाले, अध्यक्षजी लगायत सम्पूर्ण पालिकालाई एकचोटि म स्यालुट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु त्यो ताली बजाएर। तपाईँले देशभरिको नमुना बनाउनु भएको छ यो पालिकालाई। तर यो सँगसँगै एउटा कुरा मलाई पनि प्रश्न गर्छ, तेरो पालिका नमुना भयो, अध्यक्षजीलाई भन्दा सेक्टरको हिसाबले मलाई चिन्ने मान्छे छ, मलाई पनि प्रश्न गर्छन्। कृष्णमानजी हुनुहुन्छ यही सेक्टरको मान्छे, उहाँलाई पनि प्रश्न गर्छन्, तेरो पालिका त घोषणा गर्यो, भोलि के भयो भनेर। भोलि आउने मान्छेले आज हामीले जुन जुन सूचकमा अङ्क ठिक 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 लगाएको छौँ, भोलि बेठिक लाग्यो भने नाक तपाईँको नि काटिन्छ, मेरो नि काटिन्छ, हामी सबैको नाक काटिन्छ। त्यस कारणले अघि नै भाइ बहिनीहरूले नाटकमा भनेको जस्तै यो गाउँहरूले बनाइदिने होइन, तपाईँको घरहरूले बनाइदिने होइन, हाम्रो गाउँ सफाहरूले गरिदिने होइन, हाम्रो हात अर्काले धोइदिने होइन, हाम्रो नङ अर्काले काटिदिने होइन, हाम्रो घरको पानी सफा अर्काले गरिदिने होइन, यो हामीले गर्ने विषय हो। केही कुरा राज्यले पनि गर्नुपर्छ, तर प्रमुख भूमिका हाम्रो हुन्छ। यसमा हामी सबैले आज जुन सान ठाँटका साथ घोषणा गरेका छौँ, यसलाई इतिहासको रूपमा पनि भोलि पनि हामीले यसलाई कन्टिन्यू निरन्तरता दियौँ भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा लगानी गर्नुपर्ने कुरा नानी, मैले कुरा गरेँ, तपाईँले नानीलाई जति माया गर्नुहुन्छ, अर्को माया गर्नुपर्ने हो पानी। यो पानीभन्दा अब संसारमा लडाइँ हुन्छ भने एउटा विषय हो पानी पनि। अहिले तेलको लागि भइरहेछ, अब पानीको लागि लडाइँ हुने दिन आउन सक्छ। त्यस कारणले यो पानीलाई संरक्षण गर्ने भनेको नानीलाई तपाईँ जति माया गर्नुहुन्छ पानीलाई त्यति नै माया गर्नुपर्छ। नानीलाई तपाईँ जसरी हुर्काउनुहुन्छ पानीलाई तपाईँले त्यसरी संरक्षण गर्नुपर्छ। त्यसैले आज हरेक मुहानहरू सुकिराखेका छन्, यो मुहानहरूलाई फेरि हामीले कसरी बढाउने, यो मुहानलाई सुक्न कसरी नदिने, त्यसमा हामीले काम गर्नुपर्नेछ। सायद पालिकाले आगामी दिनमा यसमा पक्कै पनि काम गर्छ। अर्को अझ लगानी गर्नुपर्ने बानी, सिकेर पढेर मात्रै केही हुनेवाला छैन। मैले भनिहालेँ, हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा भने बानी हो। अहिले भर्खर मैले यहाँ हरेकलाई हेरिरहेको छु, हामीले मकै खायौँ, कागज कहाँ फाल्यौँ, हामीले यो पेपरहरूमा हामीले यो बोर्ड राखिरहेको छौँ, त्यो हामीले कहाँ फाल्छौँ, तपाईँले यहाँ खाइरहेका चिजहरू हामी कहाँ हुर्याउँछौँ, यो कुराहरू धेरै महत्त्वपूर्ण छ। हामी कहाँ थुक्छौँ, सबै कुराहरू यो सबै हाम्रो बानीसँग, सरसफाइसँग। सरसफाइ भनेको तपाईँ हामीलाई चिनाउने चिज हो मात्रै, त्यो एउटा एक्टिभिटी गतिविधि होइन। तपाईँको सरसफाइ बानी व्यवहारले तपाईँ कस्तो मान्छे हो भनेर चिनिन्छ, सभ्यता झल्किन्छ, संस्कार झल्किन्छ सरसफाइभित्र, स्वच्छताभित्र। म यसको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसैले अर्को हामीले लगानी गर्नुपर्ने हाम्रो बानीमा, यसमा महिनावारी सरसफाइ, हात धुने कुरा सबै। हामीलाई इतिहासमा कोभिडले हात धुन सिकायो, हेर्नुहोस्, हरेक सङ्कटमा। 2015 सालको भुइँचालोले भुइँचालोबाट कसरी बच्ने भन्ने सिकायो, कस्तो घर बनाउने भन्ने सिकायो, राजनैतिक व्यक्तिले अहिलेको चुनावको अहिलेको नतिजा सिकायो। योबाट हामीले सबै कुरा सिक्नुपर्छ। इतिहासले हरेक पटक हरेक कुराहरू सिकाएको छ, यो सिक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले विषयको हिसाबले यति कुरा राखेँ। त्यसैले अहिले हामीले अर्को खानेपानी र सरसफाइको हिसाबले म अर्को बाटोमा मात्रै यति कुरा गर्न चाहन्छु। अब हामीले पूर्ण सरसफाइमा जानको लागि काम गर्नुपर्नेछ। देशको रूपमा मैले कुरा गरेँ भने, देशको लागि मैले कुरा गरेँ भने हामीले नेपालमा खुला दिशा मुक्त घोषणा गरायौँ। त्यो खुला दिशा मुक्तको योजना बनाउने मान्छे मध्ये म पनि हो। पूर्ण सरसफाइको एउटा नीति ल्याएको छौँ सानो, त्यो डकुमेन्टमा काम गर्ने मान्छे हो। त्यो हामीले त्यसलाई अझै पनि कार्यान्वयन गर्न सकिराखेका छैनौँ। त्यसैले अब आउने सरकारले खानेपानी र सरसफाइको क्षेत्रमा, विशेष गरिकन स्वच्छताको क्षेत्रमा र सरसफाइको क्षेत्रमा हामी केही काम गर्ने भनेर लागिरहेका छौँ। तर पैसा एकदमै कम विनियोजन भएको रहेछ। अगाडि नै जम्मा 25 अरब रुपियाँ खानेपानी र सरसफाइको क्षेत्रमा, यसलाई बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। हामी त्यसमा बढाउँछौँ र यो क्षेत्रमा चाहिँ केही काम गर्छौँ। मैले देशको रूपमा म एउटा चाहिँ संविधान, अब नीति नियम कानुन बनाउने हिसाबमा म यति कुरा चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। अलिकति थोरै राजनीतितिर आएँ भने चाहिँ मैले केही कुराहरू गर्न चाहन्छु। म थोरै मैले राजनीतिक रूपमा अहिले मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ अहिले सरकारको प्राथमिकता विशेष गरिकन एउटा हो हाम्रो सुशासन। हामीले कायम गर्ने अहिलेको प्राथमिकता सुशासन। दोस्रो कुरा हो व्यथितिलाई थिति बसाल्ने। तेस्रो कुरा हो भ्रष्टाचारको न्यूनीकरण गर्ने, यसलाई अन्त्य गर्न धेरै गाह्रो छ, न्यूनीकरण गर्ने। यो तिनवटा कुरा अहिले हाम्रो प्रमुख प्राथमिकता हो। जस्तो सुशासनको कुरा, लाइसेन्सको कुरा अघि सम्माननीय सभामुखज्यूले भन्नुभयो, त्यही मेसिन हो, त्यही मान्छे हो, तर यो लाइसेन्स यति टाइमसम्म, कति टाइमसम्म हाम्रो आउँथेन त, यत्रो किन लाइसेन्स त एकै दिन छापिँदो रहेछ त, नछाप्ने मान्छे त यही त हो, यही सरकारले नछापे होइन, त्यहीँको कर्मचारीले नछापे होइन, हुँदो रहेछ त। भोलि नागरिकताको कुरा आउँछ, पासपोर्टको कुरा आएछ। त्यस कारणले मैले सुरुवात एक्जाम्पलको रूपमा यो ल्याएँ। यो सँगै म कुरा अर्को गर्न चाहन्छु, यो सँगै म अनुरोध गर्न चाहन्छु, हामीले यो कुरा केन्द्रमा मात्रै होइन, यो तल पनि रहन्छ, तलसम्म हामीले गर्ने कुरा यही हो। दोस्रो कुरा हामीले गर्नुपर्ने भनेको हामीले भ्रष्टाचारको अन्त्यको कुरा गरेको छ। अघि सम्पत्ति छानबिनको कुरा पनि आयो। यहाँले न्युज सुन्नु भएको छ भने सम्पत्ति छानबिनको सुरुवात भइसकेको छ, गरेको छ। त्यसमा को को पर्छ भन्ने अर्को विषय मात्रै हो। त्यस कारणले त्यो सुरुवात नभएको छैन, सुरुवात भएको छ। र यो सँगसँगै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो गाउँमा भएको, हाम्रो ठाउँमा भएको, हाम्रो अगाडि पछाडि जहाँ पनि जुनसुकै तहको सरकार, सङ्घ संस्था जसले विकास निर्माणको काम गरेको छ, त्यसको बजेट सोध्नु होला, योजना सोध्नु होला, डिजाइन सोध्नु होला, एस्टिमेट सोध्नु होला, कति पैसाको सोध्नु होला, त्यो अनुसार भएको छैन प्रश्न गर्नुहोस्। त्यो तपाईँ हामी सबै मिलेर गर्ने हो। त्यस कारणले त्यो अभियानमा तपाईँ हामी सबै लाग्नुपर्छ। यो अभियान हामीले जबसम्म यो अभियान छेड्न सक्दैन, जनतामा आशा जाग्दैन। त्यस कारणले यसमा काम गर्नुपर्ने एरिया हो। त्यो अर्को कुरा गर्न चाहन्छु। अर्को चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ प्रणाली स्थापना गर्ने, सिस्टम बनाउने कुराहरू हो। हामी सबैले सिस्टम कसैले कसैलाई भन्नुपर्ने खालको थितिको अन्त्य गरेर आफै काम हुने प्रणालीको विकास गर्ने हो। यो चाहिँ मुख्य अहिले सरकारको प्राथमिकता हो। हामीले मन्त्रीको पनि रिपोर्ट कार्ड बनाएको छौँ, सांसदको पनि रिपोर्ट कार्ड हुन्छ, हामी सबैको प्रगति नापिन्छ। जसले काम गर्न सक्दैन, जसले बेइमान गर्छ, त्यो मान्छे कारवाहीमा पर्छ। उदाहरण पनि सुरु भइसक्यो, रिकलको कुरा पनि हामीले प्र्याक्टिस गरिसक्यौँ। यही हिसाबले हामी अगाडि बढ्छौँ। कहाँ पुगिन्छ हेरौँला। हामीलाई लाग्छ तपाईँहरूको आशा ल्याउन सक्ने गरेर काम गर्छौँ, यसमा हामीलाई विश्वास छ। अर्को एउटा दुईवटा कुरा छ, मैले प्रश्नको उत्तर दिनुपर्ने छ। मलाई दुई तिनवटा कुरा आयो। एउटा कुरा बिमाको कुरा आयो, सबै नेपालीलाई 100 दिनमा बिमा गराइदिन्छु भन्नुभएको थियो, सरकारले गर्छ भनेर मलाई चाहिँ नगरपालिकाको मेयर साहबले सोध्नुभयो। मलाई लाग्छ यहाँ धेरै अध्यक्षज्यूहरू गाउँपालिकाको हुनुहुन्छ, म यहाँबाट भन्न चाहन्छु, यो बिमा मेरो चाहिँ पहिलो प्राथमिकताको विषय हो। बिमा अहिले मैले 3+2 भनेको मैले विकासको योजना ल्याउँदा बिमामा मेरो दुईवटा कुरा छ। एउटा बिमाको कभरेज बढाउने, अर्को कुरा यसलाई व्यवस्थित गर्ने। मलाई थाहा छ यो व्यवस्थित छैन, पैसा पाएको छैन, मलाई थाहा छ। तर कभरेज हेऱ्यो भने धादिङ रेसुको मान्छे चाहिँ धेरै बिमा गरेको छ। रुबी भ्यालीहरू खनाइवासमा गयो भने गङ्गा जमुनामा पनि यहीँ हुनुहुन्छ, 15% 20% भन्दा बिमा नै गरेको छैन। तर बिमा गराउनको लागि त फेरि कर्मचारी पनि हामीले राखेका छौँ। त्यस कारणले मेरो प्रश्न चाहिँ गाउँपालिका र नगर प्रमुखहरूलाई नै प्रश्न हो, के तपाईँ सरकारले भनेअनुसारकै बिमा गराउनुहुन्छ? यदि गराउनुहुन्न भने चाहिँ हामी हाम्रो जिम्मेवारीबाट चुक्यौँ र हामी केन्द्रीय सरकारलाई औँला देखाएको छौँ। केन्द्रको सरकारलाई एउटा औँला देखाउनु भयो भने 5 4वटा बाँकी औँलाले तपाईँलाई नै देखाउँछ। त्यस कारणले यो सरकार भनेको माथिको मात्रै होइन, यो सरकार भनेको तपाईँको नै हो। त्यस कारणले स्थानीय सरकारलाई म यति कुरा गर्न चाहन्छु। अर्को सुशासनको कुरा पनि हामीलाई प्रश्न छ, अहिलेको सरकारलाई प्रश्न छ। मैले आन्तरिक मामिला तथा कानुन मन्त्री प्रदेशको यहीँ प्रतिनिधित्व गर्नुभएको छ। स्थानीय सरकार प्रमुखहरू तपाईँहरू त तिनटै अधिकार, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, तिनटै अधिकार तपाईँहरूसँग छ। म एउटा व्यक्तिभन्दा तपाईँहरू शक्तिशाली हुनुहुन्छ। मेरो प्रश्न नै तपाईँहरू हो। अब सुशासन हरेक स्थानीय तहमा कायम हुन्छ। हिजो सिफारिस लिन जाँदाखेरिमा आधा दिन कुर्नु पर्थ्यो भने 1 घन्टामा हुन सक्छ। हिजो हामीले एउटा सिफारिसको लागि कुर्नु पर्दाखेरिमा त्यो कुर्ने टाइम हामी घटाउन सक्छौँ कि सक्दैनौँ? हिजो कार्यालय नै धाउनु पर्ने कुरा घरबाटै हामीले चाहिँ नि सुरुवात गर्ने डिजिटाइज सिस्टमहरू हामी सुरुवात गर्न सक्छौँ कि सक्दैनौँ? हिजोको भ्रष्टाचार जुन रूपमा त्यो प्रश्नहरू उठेको थियो यसलाई हामी घटाउन सक्छौँ कि सक्दैनौँ? यो चाहिँ मेरो सबै स्थानीय सरकारको प्रमुखहरूलाई मेरो प्रश्न हो। त्यस कारणले यो देश कोही एउटा व्यक्ति एउटा तहको सरकारले मात्रै बनाउने देश होइन। यो देश तपाईँ हामी सबैले बनाउने हो। तपाईँहरूलाई नै चुनेर पठाएको, हामीलाई नै चुनेर पठाएको, हामीलाई भर्खर चुनेको हो, तपाईँलाई अलिक पहिला चुनेको हो, फेरि चुन्ने दिन आउँछ। त्यसैले म यो अनुरोध गर्न चाहन्छु र हामी प्रतिस्पर्धा गरौँ। के को लागि गरौँ? सुशासनको लागि प्रतिस्पर्धा गरौँ, गाली गर्नको लागि नगरौँ। प्रणाली बनाउनको लागि प्रतिस्पर्धा गरौँ, प्रणाली भत्काउनका लागि नगरौँ। पारदर्शिताको लागि प्रतिस्पर्धा गरौँ, लुकाउने इन्फर्मेसन भित्र राख्नको लागि नगरौँ। त्यस कारणले एउटालाई अर्कोले सहयोग गर्ने खालको वातावरण बनाऊ, एउटाले अर्कोलाई सम्मान गर्ने खालको राजनीति गरौँ। जनताले कोही जनताहरू हाम्रो प्यारो छैन भन्ने कुरा आइसक्यो, हाम्रो कोही भोटर छैन। अघि नगरपालिकाको मेयर साहबकै कोट गर्छु, हाम्रो त हाम्रै प्रतिनिधिले भोट हालिदिनु भयो तपाईँहरूलाई, त्यस कारणले यसपालि आयो। मैले उहाँ नै प्रतिनिधि नै हुनुहुन्थ्यो, उहाँले भोट हाल्नुभयो भनेर मैले भनिदिएँ भने राजनीतिक झगडा पर्ला, त्यति त भन्दिनँ मैले, त्यति त जोगाइदिनु पऱ्यो मैले। त्यस कारणले हाम्रो कोही आफ्नो भन्ने जनता छैन। राम्रो काम गरे सबै जनता हाम्रो हो, राम्रो काम गरेन भने त्यो जनता हाम्रो छैन। त्यस कारणले हामीले पनि यही सोचेका छौँ, हामीले राम्रो काम गऱ्यौँ भने अर्कोचोटि घन्टीलाई यही खालको मत आउँछ, हामीले यो सोचेका छैनौँ। त्यसैले म यो अनुरोध गर्न चाहन्छु, यो देश, फेरि भन्छु, यो देश नागरिकले पनि बनाउने यो तपाईँको पनि कर्तव्य छ, नेताको पनि कर्तव्य छ, कर्मचारीको पनि कर्तव्य छ। त्यस कारणले हरेक पटक एउटा मान्छेले तपाईँ हामीलाई एउटा प्रश्न गर्यो जिन्दगीमा अथवा तपाईँको कार्यकालमा तपाईँको पदमा बसेर तपाईँले उत्कृष्ट काम के गर्नु पर्यो भनेर सोध्यो भने त्यो भन्नको लागि 2 मिनट लिनु पर्यो भने हामीले हाम्रो पदीय भूमिका निर्वाह गरेका छैनौँ। त्यो 1 सेकेन्डमा भन्न सक्ने एन्सर हामीले रेडी बनाउनुपर्छ। त्यस कारणले हामी बल्ल चाहिँ नि त्यो पदमा गएर हामीले ठिक काम गऱ्यौँ भन्ने लाग्छ। र म अर्को कुरा चाहिँ अलिकति अन्तिममा यो बिन्दा गर्न चाहन्छु। कहीँ कहीँ धेरै कुराहरू मलाई गुनासो आएको छ। कहिलेकाहीँ घन्टीमा भोट हाल्यो भनेर हामीलाई धेरै थर्काउने काम भयो, जागिरमा सरुवा गर्ने काम भयो, यताउति। मैले यो पालिका भनिरहेको छैन है, फेरि यो कुराहरू चाहिँ धेरै ठाउँमा आएको छ। यो प्राइभेट निजी सेक्टरमा पनि आएको छ, अर्को ठाउँमा पनि आएको छ। कता कता त बोधनारायणलाई किन सम्मान गरे भनेर स्पष्टीकरण सोध्ने कामसम्मको प्रमाण पनि मसँग छ। यो खालको राजनीतिमा चाहिँ नजाउँ, यो गर्नु हुँदैन, सम्मान गर्नुपर्छ। हरेक मान्छेले मत कहाँ हाल्ने, कसलाई कसलाई जिताउने भन्ने अधिकार सबैको छ। त्यो नगर्नको लागि पनि म साथीहरूसँग धेरै अनुरोध गर्न चाहन्छु। अर्को कुरो फेरि अन्तिममा म भन्न चाहन्छु, यहाँहरू सबै राजनीतिक रूपमा अग्रज हुनुहुन्छ, हामी यहाँहरूसँग सिक्न चाहन्छौँ, यहाँहरूसँग सिकेरै काम गर्छौँ, सहकार्य गरौँ जिल्लामा। र अन्तिममा यो सहकार्य कसरी गर्छ भनेर भन्नु होला। हामीले सरकारले नै निर्णय गरेको कुरा चाहिँ के छ भने हरेक पार्टीको महत्त्वपूर्ण कुराहरू तपाईँहरूले घोषणापत्रमा जे लेख्नु भएको छ नि, राजनैतिक पार्टी, हरेक राजनैतिक पार्टीले घोषणापत्रमा उल्लेख गर्नुभएका राम्रा कुराहरूलाई यो सरकारले पनि अनुसरण गर्छ भनेको छ। हामी ल्याउँछौँ र गर्छौँ पनि। त्यो हिसाबले यो चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तिममा यहाँहरूलाई बुढी गण्डकीको लागि के गर्नुभएको छ, सल्लाह आउनु भएको छ, हाम्रो मान्य गुरु सरले पनि सुझाव दिनुभएको छ। यसमा बुढी गण्डकीको यहाँबाट जितेर गएदेखि 5-6वटा मिटिङहरू हामी गऱ्यौँ, फरक फरक ठाउँमा छलफल गऱ्यौँ। बुढी गण्डकी नबढ्नुपर्ने कारण हामीले खास केही देखेको छैनौँ। बुढी गण्डकी सुरुवात हुन्छ, भोलि पर्सिबाटै टेन्डरको सुरुवात भइसकेको छ, यो पनि म जानकारी गराउँछु। र अन्तिममा सबै मतदाताहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरिकन पालिका प्रमुख हाम्रो अध्यक्षज्यू लगायत यहाँ आमन्त्रण गर्नुभयो सबै परिवारलाई म फेरि आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ माननीयज्यूलाई। ज्वालामुखी गाउँपालिकालाई खानेपानी व्यवस्थित, नियमित, गुणस्तर र प्रविधियुक्त बनाउनु छ। सरसफाइ र स्वच्छतालाई निरन्तरता दिई दिगोपना कायम गराउनु पर्नेछ।